विराटनगरमा ऐतिहासिक रथयात्रा निकालिएको छ। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट हरेक वर्ष विराटनगरमा निकालिने रथयात्रामा भारत तथा नेपालका हजारौं सहभागी हुने गरेका छन्। 1988 सालमा खट यात्राबाट प्रारम्भ भएको रथयात्रा 2025 सालबाट रथयात्रा महोत्सवको रूपमा मनाउन थालिएको हो। आज 4 बजे राधाकृष्णको रथयात्रा निकालिएको थियो।
जन्म चाहिँ मतलब भयो र उहाँको जन्म उत्सवको खुसियालीमा यो चाहिँ मतलब किन रथयात्रा चाहिँ मतलब निकालिएको हो। है, यो चाहिँ मतलब के भनेदेखि मथुरामा जब उहाँको जन्म भयो त्यतिखेर नन्द बाबाले ठुलो चाहिँ मतलब उत्सव गर्नुभयो र त्यही उत्सवको नै चाहिँ मतलब के भनेदेखि चाहिँ परम्परा अहिलेसम्म चाहिँ मतलब भइरहेको छ। र यो चाहिँ सानोतिनो चाहिँ मतलब के भने यसलाई चाहिँ हामीले आँक्न सक्दैनौँ, किनभनेदेखि चाहिँ एसियाको दोस्रो रथयात्रा हो।
राधाकृष्णको युगल जोडी सहितको 93औं संस्करणको रथयात्रा विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिरबाट निस्किएर बजार परिक्रमा गर्दै पुनः मन्दिरमा नै पुगेर समापन भएको थियो। राधाकृष्ण मन्दिर परिषदबाट निकालिएको रथयात्रा तीनपैनी मेन रोड, ट्राफिक चोक, रोडसेस चोक, महेन्द्र चोक, धरान रोड, बरगाछी हुँदै मन्दिर परिसरमा पुर्याएर रथयात्रा सम्पन्न गर्ने गरिन्छ। भक्तजनहरूलाई पूजाआजा गर्न सहज हुने गरी 43 स्थानमा राधाकृष्णको रथलाई विश्राम गराइएको थियो। रथयात्रामा विराटनगर आसपास सहित मोरङका विभिन्न स्थानका र भारतको बिहारबाट पनि भक्तजन आएका थिए। यात्रामा चलाइने पेगोडा शैलीको रथको लम्बाइ 22 फिट, चौडाइ 14 र उचाइ 18 फिट छ। रथको अग्रभागबाट दायाँ र बायाँ फैलिएको 75 फिट लम्बाइका लट्ठा डोरी रहनेछन्। ती डोरी तान्न भक्तजनहरूको तछाड मछाड गर्ने गर्छन्। 5 लाख तीर्थालु रथ तान्न आएको राधाकृष्ण रथयात्रा मूल समारोह समितिको अनुमान छ।
हामी बरगाछीसम्म ल्याउँदाखेरि रथ तान्ने मान्छे खोज्नुपर्ने स्थिति हुन्थ्यो, तर गत साल चाहिँ अत्यधिक भिड भएको हामीले महसुस गऱ्यौँ र यो 9 किलोमिटरको दूरीमा हिसाब गर्दा पनि 5 लाखभन्दा बढी मान्छे आउनुहुन्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। र कहाँ कहाँबाट आउनुहुन्छ भन्ने कुरामा चाहिँ बढी हाम्रो छिमेकी राष्ट्र भारतबाटै चाहिँ यो रथयात्रामा सहभागी अत्यधिक भएको देख्छौँ।
विराटनगरको रथयात्रा भारतको जगन्नाथपुरीको रथयात्रापछिको दोस्रो ठुलो भएको अगुवाहरू बताउँछन्। भगवान राधाकृष्ण सवार रथयात्राको दर्शन गरेमा वा रथको डोरी छोएमा मात्रै मनोकांक्षा पूरा हुने विश्वास रहेको छ।
मथुरामा भएको विगत वर्षदेखि नै हुने गरेर त्यसैलाई निरन्तरता दिने क्रममा विराटनगरमा पनि एकदम एसियाकै दोस्रो रथयात्रा चाहिँ हुने गरेको छ होइन। त्यही सन्दर्भमा चाहिँ यसलाई उत्सवको लागि र यो धर्मको चाहिँ जुन रक्षार्थको लागि पनि गर्ने गरेको हो।
श्रीकृष्णले महाभारत लडाईँमा रथकै प्रयोग गरेकाले कृष्णको स्मरण रथयात्राले गराउने बताइन्छ। रथयात्रामा सुरक्षा योजनाका साथ ठूलो सङ्ख्यामा पोसाक र सादा पोसाकमा प्रहरी परिचालित गरिएको थियो। विराटनगरमा निकालिने राधाकृष्ण रथयात्राका लागि कोशी प्रदेश सरकारले प्रदेशभरि सार्वजनिक बिदा समेत दिएको थियो। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।